समकालीन राजनीतिज्ञहरूमा एउटा अत्यन्तै स्वच्छ छविको नेता, एउटा आदर्श व्यक्तित्वको रूपमा चाहिँ हामीले आदर्श मान्दै गरिराखेको व्यक्ति कमरेड माधव कुमार नेपालप्रति उहाँको क्याबिनेटले गरेका निर्णयमाथि प्रश्न उठाएर अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरिसकेको परिस्थितिमा चाहिँ धेरैलाई चासो छ के भएको भनेर। हामी पार्टी पङ्क्ति स्तब्ध छौँ। नागरिक समाजका मान्छेहरूको प्रतिक्रिया तपाईँहरूले हेर्नुभयो भने ती सबै चाहिँ स्तब्ध छन् र ती सबैले आश्चर्य चाहिँ व्यक्त गरिराखेको अवस्था छ। धेरै मान्छेले के भनिराखेका छन् भने प्रतिशोध कस्तो हुँदो रहेछ यतिखेर देखियो भनेर बोलिराखेको स्थिति छ। तपाईँहरूले त्यो फैन्द्र नेपालको एउटा स्ट्याटस देख्नुभयो होला, उहाँले लेख्नुभएको छ, एउटा व्यक्ति जसले मुलुकको सार्वभौमिकता अखण्डतामाथि कम्प्रोमाइज गर्छ कि भनेर हामीलाई डर लागेको थियो। हामी गएर उहाँसँग कुरा गऱ्यौँ, उहाँले मबाट यो अपराध हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभयो र उहाँले हजारौँ चाहिँ र कुन लेभलको चाहिँ दबाब थियो त्यो दबाबलाई चाहिँ झेलेर सीमा सम्बन्धी विवादहरू चाहिँ 98% कम्प्लिट भइसकेको विषयलाई अरू बाँकी विषयलाई पछि टुङ्ग्याउने गरी इन्डियाले चाहिँ हस्ताक्षर गर्न दिएको दबाबलाई अस्वीकार गरेर उहाँले राष्ट्रियताको संरक्षणमा खेल्नुभएको भूमिका, त्यो कारणले चाहिँ उहाँले भविष्यमा प्राप्त गर्न सक्ने पदहरू सबैलाई तिलाञ्जली गर्न सक्ने मान्छेले यति सानो केसमा चाहिँ लोभ गर्यो होला भनेर मलाई विश्वास लाग्दैन। शकुनीको पासामा परेपछि के लाग्दो रहेछ भनेर लेख्नु भएको छ, होइन? एमालेका नेताहरूले चाहिँ लेखेको स्ट्याटसहरू हेर्नुहोस् तपाईँहरूले, त्यसबाट पनि प्रश्न हुन्छ। र नेपालको संविधान, अहिलेको संविधान होइन, त्यो 47को संविधान, यो अन्तरिम संविधान, 72को संविधान या त्योभन्दा पहिलाका चाहिँ सबै संविधानहरूमा कार्यकारी अधिकार मन्त्री परिषदलाई हुन्छ र मन्त्री परिषदले गरेका निर्णयहरूलाई कहीँ कतै कुनै किसिमको चाहिँ संवैधानिक आयोग या अड्डा अदालतमा चाहिँ त्यसलाई कानुनी हिसाबले चाहिँ अभियोजन गर्ने या परीक्षण गर्ने चाहिँ अधिकार कसैलाई पनि हुँदैन भनेर हामीले संवैधानिक व्यवस्था गरेका छौँ। 2072को संविधानले पनि त्यही व्यवस्थालाई निरन्तरता दिएको छ र 2072को संविधानले नेपाल सरकारले कार्य सञ्चालन, क्याबिनेटले कार्य सञ्चालन नियमावली बनाउँछ र त्यो नियमावली अनुसार काम गर्छ। त्यो नियमावली अनुसार काम भयो भएन भन्ने खाले कुराको कहीँ कतै चाहिँ परीक्षण हुँदैन भनेर भन्छ नेपालको संविधान 2072को धारा 82ले। त्यसै गरी नेपालको संविधान 2072कै धारा 239ले चाहिँ के भन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार भनेर संविधानमा लेखेको छ र त्यसमा के लेखिन्छ भने कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ भनेर भन्छ। र तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कुनै कानुनले छुट्टै व्यवस्था गरेको पदाधिकारीको हकमा यो धारा लागू हुँदैन भनेर भन्छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 छ, अहिले पनि त्यो ऐन प्रतिस्थापन भएको छैन। एउटा ऐन संशोधन गरेर राज्य व्यवस्था समितिबाट पास हुने क्रममा चाहिँ संसदमै छ। अहिलेसम्म लागू भएको कार्यान्वयन भएको ऐनले के भन्छ भने ऐनको धारा 4 ले आयोगको क्षेत्राधिकार भन्छ। आयोगको क्षेत्राधिकारमा संविधान सभा भनेर पुरानो चाहिँ व्यवस्था हो यो, त्यसलाई अहिले हामी प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा भन्न सक्छौँ, वा समितिको बैठकमा भएको काम कारबाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेको कुनै काम कुराको सम्बन्धमा वा मन्त्री परिषद वा त्यसको कुनै समितिको सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाहीको सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही गर्ने छैन भनेर अख्तियारको कार्यक्षेत्रलाई समेत चाहिँ लिमिट गरिदिएको अवस्था छ। अब तपाईँहरूलाई प्रश्न उठ्न सक्छ, संविधान र अख्तियार सम्बन्धी कानुनले संरक्षण गरेको कारणले गर्दा, प्रोटेक्ट गरेको कारणले गर्दा मन्त्री परिषदले जे पनि निर्णय गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठ्न सक्छ। र त्यस सन्दर्भमा कमरेड माधव कुमार नेपालको नेतृत्वको क्याबिनेटले गरेको पतञ्जलीको सन्दर्भमा गरेको के हो भने हदबन्दी सम्बन्धी जग्गा चाहिँ हदबन्दीभन्दा बढी जग्गा पतञ्जली भन्ने कम्पनीलाई राख्न दिने निर्णय भन्ने हो र त्यो निर्णय भूमि सम्बन्धी ऐन 2021 को व्यवस्था अनुसार छ। तपाईँहरूले भूमि सम्बन्धी ऐन 2021 को धारा दफा चाहिँ 12 कमा चाहिँ त्यो व्यवस्था छ। र गमा के भन्छ भने बिक्री वितरण गर्न वा सट्टापट्टा गर्न नहुने भनेर भन्छ। यस ऐन बमोजिम जारी भएको सूचित आदेश बमोजिम खरिद गरेको जग्गा सम्बन्धित उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न पाउने छैन। तर एक कन्डिसन राख्यो त्यसले, त्यस्तो उद्योग प्रतिष्ठान, कम्पनी, संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने अवस्था आएमा त्यस्तो उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले दायित्व फरफारक गर्ने उद्देश्यका लागि यो ऐन को अधीनमा रही नेपाल सरकारको स्वीकृति लिएर बेचबिखन गर्न पाउनेछ भनेर भन्छ। 2, नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीको जग्गा स्थापित कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी, संस्था अन्यत्र सार्नु परेमा, सट्टापट्टा गर्नु परेमा उचित र पर्याप्त कारण देखाई दिएको निवेदन मुनासिब देखिएमा त्यस्तो कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ भन्ने व्यवस्था गरेको छ। र त्यो क्याबिनेटले गरेको त्यही हो। उनीहरूले जग्गा खरिद गरे, त्यहाँ प्राप्त जग्गा पाउन सकेनन्, हामी अर्को ठाउँमा जग्गा किन्छौँ भने उनीहरूले केही जग्गा खरिद गरिसकेका थिए र बाँकी जग्गा खरिद गर्नको निम्ति त्यति बेला उनीहरूले ब्याङ्कमा राखेको पैसा त्यहीँ रोक्का भएको छ। विभिन्न खाले मान्छेहरूले उजुरी दिए, त्यसपछि उसले खरिद गर्न सकेन, खाता रोक्का भयो र 5 वर्षभित्र खरिद गर्ने शर्तमा त्यति बेलाको क्याबिनेटले जग्गा सट्टापट्टा गर्ने सम्बन्धी अनुमति दिएको छ। यो कानुन सम्मत छ कि छैन? मिडियाले चाहिँ प्रश्न उठाउनु पर्दाखेरि सबै राजनीतिज्ञहरूलाई अथवा सबै चाहिँ यो मुलुकका देशभक्तहरूप्रतिलाई चाहिँ डाम्ने गरी चाहिँ प्रश्न उठाउने हो। सबै नेताहरू भ्रष्ट छन्, सबै व्यक्तिहरू काम नलाग्ने छन्, यो देश चाहिँ यसै चाहिँ सतीले सरापेको हो भनेर ऱ्यान्डम र सबैलाई एउटै चाहिँ अप्रोचमा, एउटै ब्ल्याङ्केटभित्र सबैलाई एउटै चाहिँ डालाभित्र हाल्न मिल्छ कि मिल्दैन? क्याबिनेटले गरेका निर्णयलाई प्रश्न उठाउँदै जाने हो भने एउटा कुनै अमुक व्यक्तिलाई औषधि उपचारका निम्ति दिएको खर्च के हो त्यो? त्यसमा भ्रष्टाचारको मुद्दा लाउनुपर्छ कि पर्दैन? त्यो छानबिन हुन्छ कि हुँदैन? त्यसमा कुनै तर्क छ? तपाईँ हामी जस्तो व्यक्तिले उठाएको, तपाईँ हामी जस्तो व्यक्तिले तिरेको करको पैसा होइन त्यो। अरू विषयमा चाहिँ प्रश्न उठ्छ कि उठ्दैन? जति विषयहरू उठेका छन् सार्वजनिक रूपमा, यी विषयहरू उठ्नुपर्छ कि पर्दैन? हामी हाम्रो अध्यक्षले गरेको गल्ती रहेछ, हाम्रो अध्यक्षले चाहिँ कानुनभन्दा विपरीत अथवा बर्खिलाफमा कुनै काम गर्नुभएको रहेछ भनेपछि त्यसलाई न्यायिक परीक्षणमा चाहिँ गएको छ र त्यो विषयलाई चाहिँ हामी बिहोर्न स्वीकार्न चाहिँ तयार छौँ। तर जुन तहको अन्याय, जुन तहको चाहिँ पूर्वाग्रह चाहिँ यसमा राखिएको छ, मैले अघि भनेका सबै कानुनी व्यवस्थाहरूलाई तपाईँहरू आफैले कानुन आयोगको वेबसाइटमा ती सबै कानुनहरू छन्, गएर एकचोटि पढ्नुहोला। मिडियाकर्मीहरूले पनि एकचोटि सोच्नुहोला। कतिपय सन्दर्भमा समाचार सम्प्रेषण गर्दाखेरि चाहिँ एकचोटि विचार गर्नुहोला। यो पूर्वाग्रहताले कहाँ पुर्याउँछ मुलुकलाई? कतिपयले के भन्छन् भने ठुलो माछा समात्यो अख्तियारले, अब सबै भ्रष्टहरू जेल जान्छन्। तपाईँहरूले बङ्गलादेश हेर्नुभएको छ कि छैन? पाकिस्तान हेर्नुभएको छ कि छैन? पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा लगाउँदै जाँदाखेरि कहाँ पुगेका छन् ती देशहरू? भ्रष्टाचारको निवारण भएको छ, सुशासन कायम भएको छ, राजनीतिक स्थिरता कायम भएको छ, मुलुकको समृद्धि हासिल गरेको छ। एक पछि अर्को यस्तै चिज गर्दै जाने हो भनेर यस्तै फन्टुसहरूको यस्तै लडहरूको अगाडि बढ्दै जाने हो भने जो सत्तामा छ प्रतिपक्षमा हुनेका विरुद्धमा मुद्दा चलाउँदै जाने हो भने कहाँ पुग्छ होला? तपाईँ हामीले परिकल्पना गरे अनुसारको सुशासन र समृद्धि प्राप्त गर्न सक्ने अवस्था रहन्छ? आज प्रत्येक नेपालीले चाहिँ सोच्नुपर्ने छ, नेकपा एमाले भन्ने पार्टीले सिर्जना गरेको समस्याको जङ्गुलमा गन्जागोलमा चाहिँ मुलुक फसेको छ। त्यो राजेन्द्र लिङ्गदेन होस्, त्यो कमल थापा होस्, त्यो धवल शमशेर जङ्गबहादुर राणा होस्, त्यो दुर्गा प्रसाई होस्, त्यो सर्वेन्द्र खनाल होस् या त्यो खुसबु ओली होस्, कुन मान्छे छैन एमाले प्रोटेक्ट नगरेको मान्छे? त्यो जगमान गुरुङ किन नहोस्? एमालेद्वारा पालित पोषित मान्छेहरूले आज यो मुलुकको व्यवस्थामाथि प्रश्न उठाइराखेका छन् र नयाँ एउटा अस्तव्यस्तता चाहिँ सिर्जना गरिराखेका छन्। उनीहरूले आफूले गरेको अपराध, उनीहरूले चाहिँ गरेको कर्मको कारणले गर्दाखेरि जे समस्या आइराखेको छ त्यसलाई डाइभर्ट गर्नको निम्ति हाम्रो पार्टीमाथि, हाम्रो पार्टीको अध्यक्षमाथि जुन ढङ्गले चाहिँ एउटा प्रतिशोध साध्ने चाहिँ प्रयत्न गरिराखेको, यसको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ र सबैलाई त्यसका निम्ति चाहिँ कमसेकम तपाईँहरूले धैर्यतापूर्वक चाहिँ यो विषयलाई चाहिँ नै अब्जर्भ गरिदिनु हुन र एउटा संयमताका साथ अथवा क्रिटिकली यो विषयलाई चाहिँ हेरेर यसको गहिराइलाई चाहिँ बुझेर यसको अन्तर्यलाई चाहिँ बुझेर तपाईँहरूले पनि यो विषय चाहिँ उठाइदिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।